नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको आयोजनामा आजबाट कालेबुङमा 3 दिवसीय First Kalimpong Open Taekwondo Championship आरम्भ। अनि Kalimpong District Association Scouts and गाइड्सको सप्ताहव्यापी बेसिक लिडरसिप ट्रेनिङ कार्यक्रम आज समापन। गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको आयोजनामा आजबाट कालेबुङ सन्त फिलोमिनामा 3 दिवसीय First Kalimpong Open Taekwondo Championship आरम्भ भएको छ। गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको आयोजनामा आजबाट कालेबुङ सन्त फिलोमिनामा 3 दिवसीय First Kalimpong Open Taekwondo Championship आरम्भ भएको छ। कार्यक्रमको उद्घाटनमा आज मुख्य अतिथिका रूपमा विशेष गरी फिलोमिना स्कुलकै प्रिन्सिपल सिस्टर क्रिस्चन्ता राई उपस्थित रहेकी थिइन्। प्रतियोगितामा विभिन्न राज्यहरू मेघालय, मणिपुर, नागाल्याण्ड सँगै नेपालबाट पनि प्रतियोगीहरूले सहभागिता जनाउन आइपुगेका छन्। यसरी आजबाट आरम्भ भएको यस प्रतियोगिताको उद्घाटन कार्यक्रममा विभिन्न स्कुलका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो भने गान्धी आश्रमका कलाकारहरूले सांगीतिक कोसेली प्रस्तुत गरेका थिए। उसरी नै स्कुलका विद्यार्थीहरूद्वारा सांगीतिक, सांस्कृतिक गीत, नृत्य आदि पनि पेश गरिएको थियो। यसरी कालेबुङमा यस प्रतियोगिताको आयोजन गरिनुको उद्देश्य विशेष गरी आगामी महिना मलेसिया अनि थाइल्याण्डमा सम्पन्न हुने ताइक्वान्डो प्रतियोगितामा यता कालेबुङ तथा पहाड़बाट दुईजना दक्ष ताइक्वान्डो खेलाडी पठाइने, जसको निम्ति आजबाट आरम्भ भएको यस प्रतियोगिताका अन्तिम दुई दक्ष खेलाडी चयन गरी पठाइने भएको आयोजक समितिका प्रतिनिधिहरू जीवन चन्द्र प्रधान अनि पासाङ भोटियाले बताएका छन्।
प्रथम कालिम्पोङ ताइक्वान्डो ओपन च्याम्पियनसिप चाहिँ अलिकति पछाडि राख्ने भएको थियौँ, तर यद्यपि अब समयको माग चाहिँ के भयो भन्दाखेरि अब यस च्याम्पियनसिपबाट हामीले दुईजना राम्रो खेलाडी चाहिँ कालिम्पोङबाट चाहिँ दुईजना राम्रो खेलाडी छानेर चाहिँ एउटा मलेसियामा च्याम्पियनसिप हुँदैछ अनि एउटा थाइल्यान्डमा हुँदैछ र त्यसमा कुनै पनि एउटा च्याम्पियनसिपमा चाहिँ प्रतियोगितामा पठाउने हामीले निर्णय गरेकोले चाहिँ यो च्याम्पियनसिप हामीले यस्तो मध्य बर्खामा राख्नु पर्यो।
अब राम्रो स्कुल होस् या हाम्रो क्लब्सहरूकै होस् है, दुईजना नानी केटा होस् या केटी होस्, उनीहरूलाई चाहिँ हामी छानेर लान्छौँ।
Kalimpong District Association Scouts and गाइड्सको आयोजनामा सम्पन्न भइरहेको सप्ताहव्यापी बेसिक लिडरसिप ट्रेनिङ कार्यक्रमको आज समापन भएको छ। Kalimpong District Association West Bengal Scout and गाइडको आयोजनामा गत 17 जुलाईबाट कालेबुङ पुदुङमा सम्पन्न भइरहेको बेसिक लिडरसिप ट्रेनिङ कार्यक्रमको आज समापन भएको छ। कार्यक्रममा कोलकाता, जलपाइगढी, नगरकट्टा, कालेबुङ आदि भेगबाट प्रतियोगीहरू गरी मोट 38 जनाले भाग लिएका थिए, जसमा 29 जना प्रशिक्षणार्थीहरू कालेबुङका विभिन्न स्कुलहरूबाट रहेका छन्। ट्रेनिङमा विशेष गरी craft, knotting, fire, first aid आदिबारे प्रशिक्षणार्थीहरूलाई प्रशिक्षकहरूले अवगत गराएका थिए, जसमा मुख्य प्रशिक्षकका रूपमा कोलकाताबाट संगम मित्र उपस्थित रहेकी थिइन् भने यता कार्यक्रमबारे अवगत गराउँदै आयोजक समितिका सचिव सुषमा लेप्चा अनि अशोक प्रसादले थप प्रकाश पारेका छन्।
यसको उद्देश्य चाहिँ के हो भनेदेखि अब अहिले हामीले हेर्दै जाँदाखेरि the lacking of discipline अनि अहिलेको नानीहरूमा देखिरहन्छौँ, उनीहरूमा जुन चाहिँ त्यो एनर्जेटिक टाइपको केमा पनि छैन, लगाउ भन्ने कुनैमा पनि छैन। यसमा गाइडमा हामीले ल्याएर एक त हामीले डिसिप्लिनमा नानीलाई राख्न सक्छौँ।
30 तारिकको दिन एउटा जुब्ली हाई सेकेन्डरी स्कुलमा एउटा फेट राखेको छौँ र त्यो फेट राख्नुको उद्देश्य चाहिँ हाम्रो के हो भने विशेष गरी हामीले हाम्रो स्काउट एन्ड गाइड्सका फन्डिङको लागि र एउटा फेट राखेको छ। यो फेटमा कालिम्पोङका जति पनि विद्यार्थीहरू होस् र हामीलाई वेल विशर्सहरू त्यो दिन आएर हाम्रो यो फेटमा आइदिने हामी अनुरोध गर्दछौँ।
कालेबुङ महकुमा अस्पताल कर्मचारी सहकारी समितिको आज समिति कार्यालयमा बोर्ड अफ डाइरेक्टर इलेक्सन सम्पन्न भएको छ।
कालेबुङ महकुमा अस्पताल कर्मचारी सहकारी समितिको आज समिति कार्यालयमा बोर्ड अफ डाइरेक्टर इलेक्सन सम्पन्न भएको छ। विशेष गरी बोर्ड अफ डाइरेक्टर इलेक्सन प्रति 5 वर्षको अन्तरालमा सम्पन्न हुने गरेको, जसमा 9 जना सदस्यहरू रहेका हुन्छन्। तर गत वर्ष केवल 6 जना सदस्यहरू मात्र भएको कारण चुनाव हुन नसकेको अनि यस वर्ष भने 9 भन्दा अधिक आवेदकहरू भएको कारण पहिलोचोटि यसरी समितिको चुनाव सम्पन्न भइरहेको समितिका भोटिङ चेयरम्यान गणेश लामखारेले बताएका छन्।
यसमा चाहिँ जतिजना हुनुपर्ने 9 जना हुनुपर्नेमा यसमा 6 जना मात्रै थियो। त्यसले गर्दा योपालि चाहिँ 9 जना नभएर चाहिँ योपालि चाहिँ ओपोनेन्ट पनि जस्तो 9 जनादेखि बेसी पनि 3 जना बेसीले पनि फाइल गर्यो। त्यसले गर्दाखेरि झन् यो इम्पोर्टेन्ट भयो कि इलेक्सन गर्नु पर्यो। हामीले एउटा स्किम सोचेको छौँ कि हामीले अब इम्प्लोइलाई चाहिँ जुन चाहिँ कोअपरेटिभ सोसाइटीले जुन पाउँदै थियो र कोअपरेटिभले जुन चाहिँ हाम्रोबाट इन्ट्रेस्ट लिँदै थियो अथवा कुनै ब्याङ्कबाट हामीले ल्याएर इन्ट्रेस्ट लिँदै थियो, त्योभन्दा चाहिँ हामी कम्तीमा चाहिँ यसलाई दिने हामीले एउटा प्रस्ताव हामीले यो बोर्ड अफ डाइरेक्टरको जुन चाहिँ नयाँ हुन्छ त्यसमा हामी राख्छौँ। यस्तो खालको सोसाइटी चाहिँ हाम्रो इक्जाम्पल भएर चाहिँ हाम्रो नर्थ बेङ्गलतिर पनि सायद छ कि छैन हामी भन्नु सक्दैन, तर कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ सायद छैन होला। तर त्यो चाहिँ त्यसको सबै श्रेय चाहिँ हामी जतिजना पोर्टफोलियोमा छौँ त्यसलाई नभएर मेम्बरको ठुलो यसमा कारणले गर्दा नै यहाँ सोसाइटी राम्रो छ, मेम्बर राम्रो छ, गर्ने कर्ताहरू राम्रो छ, अधिकारी राम्रो छ, बोर्ड अफ मेम्बरको जुन चाहिँ छ त्यो राम्रो छ। र हामी चाहन्छौँ र आजको दिनमा जुन चाहिँ इलेक्सन हुँदैछ यो इलेक्सनमा चाहिँ जतिजना पनि आउँछन् उनीहरूले चाहिँ यसलाई चाहिँ जोडोस्, तोड्नु चाहिँ नतोडोस्।
Bhujel cultural and welfare association केन्द्रीय समितिको नव कार्यालय आज कालेबुङ 8 माइलमा उद्घाटन गरिएको छ। Bhujel cultural and welfare association केन्द्र समितिको नव कार्यालय आज कालेबुङको 8 माइलमा गाउँले बुजुर्ग शम्भु भुजेलको बाहुलीबाट रिबन काटी उद्घाटन गरिएको छ। कार्यक्रममा विशेष गरी एसोसिएसनका प्रतिनिधिहरू अध्यक्ष प्रदीप कुमार खवास, उपाध्यक्ष विनोद खवास, सचिव कुमार खवास अनि मणि खवासको विशेष उपस्थिति रहेको थियो। खास गरी भुजेल समुदाय पनि अन्य जात गोष्ठी सरह पछौटे रहेको कारण आफूहरूको आर्थिक, सामाजिक, भाषिक अनि सांस्कृतिक विकासको निम्ति राज्य सरकारले भुजेल समुदायलाई पनि विकास बोर्ड दिनुपर्ने माग गर्दै आइरहेको छ। यसै क्रममा एसोसिएसनको केन्द्रीय समिति कार्यालय आज कालेबुङमा उद्घाटन गरिएको हो भने एसोसिएसनको शाखा प्रशाखाहरू पहाड, तराई अनि डुवर्समा पनि रहेको बताउँदै आफूहरूको मागबारे एसोसिएसनका अध्यक्ष प्रदीप कुमार खवासले बताएका छन्।
हाम्रो आर्थिक अवस्था अति नै कमजोर भएको कारणले गर्दाखेरि भाषा बचाउनको निम्ति हामीलाई अर्थको आवश्यक पर्न जान्छ र अन्य जात समुदाय सरह हामीले पनि गभर्नमेन्ट अफ वेस्ट बेङ्गालमा विकास बोर्डको, विशेष गरेर विकास बोर्डको हाम्रो भाषा, संस्कार, संस्कृति, वेशभूषाको संरक्षणार्थ नै हामीले यो विकास बोर्डको हामीले डिमान्ड गरिरहेको छौँ।